तपाईँको नाम भनिदिनुहोस् त पहिला।
नमस्ते, मेरो नाम विनोद घिमिरे, मेरो घर चाहिँ तनहुँ बिमार। म चाहिँ हाल भर्खर नयाँ नयाँ भयो नेपालबाट, अहिले आएको छु, 10 महिना भयो।
कति समय भयो तपाईँ आउनुभएको?
अनि म चाहिँ हाम्रो नेपालको, म चाहिँ फुटबलबाट बिलोङ गर्छु। अहिले चाहिँ क्रिकेटको भएर चाहिँ एकदम खुसी लागेको छ, यहाँ आएर एकदम हेर्न पाएँ, सपोर्ट गर्न पाएँ। म पनि फर्स्ट टाइम नै हो क्रिकेट मैले लाइभ नेपालमै हुँदैन, मैले हेर्न पाएको थिएन।
हेर्नु भएको थिएन।
मेरो दाइहरू झन् विदेशमा भएपछि आफ्नो देशको एकदमै धेरै माया लाग्दो रहेछ, एकदम प्राउड अझै आफ्नो जित पनि हासिल गर्न सक्यौँ, एकदम खुसी लाग्यो। म अहिलेसम्म चाहिँ आउन पाएको थिएन, दुईवटा गेम भयो, तर आज चाहिँ छुट्टी मिलाएर म आउन सकेँ। मेरो दाईहरू, हाम्रो रोयल मस्कट फ्यामिलीहरू चाहिँ पहिल्यैदेखि आइराख्नु भएको थियो, सबैजनाले एकदम सपोर्ट गरिराख्थ्यो। म पनि आज आउन पाएँ, एकदम खुसी लागेको छ। अनि नेपाललाई शुभकामना, अझै प्रगति गरेको हेर्न चाहन्छु। म एकदम खुसी छु आज एकदम।
तपाईँ नेपालमा हुँदा चाहिँ कुन कुन क्लबबाट कुन लेभलको फुटबल खेल्नुभयो?
म चाहिँ नेपालमा म फुटबल सेकेन्ड division, B division खेलेँ।
B division खेल्नुभयो।
म हालसालै सी डिभिजन पनि खेलेँ। सी डिभिजनमा म स्पोर्ट्स एकाडेमी साँगाबाट खेलेँ।
सीमा चाहिँ कुनबाट खेल्नुभयो?
साथै बी डिभिजन चाहिँ म 2079-80को लिग पुल्चोक स्पोर्ट्स क्लबबाट खेलेँ। अनि हाम्रो लास्ट टाइम खुमलटार ए डिभिजन जित्ने बेलामा चाहिँ खुमलटारबाट पनि खेलेँ। अनि त्यही हो, अब प्लेयरहरू अब यस्तै भयो, अब आफ्नो प्राइभेट समस्याले गर्दाखेरि विदेश आउनु पऱ्यो। यस्तै
जस्तो समस्या भन्नाले चाहिँ के समस्या, रेगुलर लिग नहुनुको कारण हो कि?
रेगुलर लिग अलिक फुटबल चाहिँ नेपालमा अलिक फुटबलको लागि चाहिँ एकदमै कम नै छ अलिकति अपर्च्युनिटिजहरू, त्यही भएर पनि विदेश आउनु पऱ्यो। ठिक छ, तर म एकदम आज क्रिकेट नेपालमा एकदम अगाडि एकदम प्रगति पनि गरेको देखिन्छ हाम्रो क्रिकेटमा। सो एकदम आज हाम्रो दाईहरूलाई भेट्न पाएँ, म नेपालमा नभेटेको हाम्रो ओमानमा आएर भेट्न पाएँ, एकदम खुसी छु।
अनि यहाँ फुटबल पनि खेल्नुहुन्छ?
हजुर, म रोयल मस्कटबाट बिलोङ गर्छु। हाम्रो टिम छ, हाम्रो नेपालीहरूको एकदम टुर्नामेन्ट हुन्छ, प्रायः अब सिजन पनि आउन लाग्यो। लास्ट टाइम हामीले जितिरहेको छौँ। रोयल मस्कट फुटबल क्लब हाम्रो ओमानमा छ, रोयल मस्कटबाट खेल्ने गर्छु म चाहिँ।
विदेशी बसाइ कतिको गाह्रो हुने, सजिलो के रहेछ?
गाह्रो त एकदम गाह्रो नै छ, र अब नेपाल जस्तो हुन्न, अभियसली नेपाल मिस भइहाल्छ, तर पनि युज टु भइराखेको छ भर्खर नयाँ नयाँ। प्लस मेरो दाईहरू हुनुहुन्छ, हाम्रो नेपालीहरू एकदम मिलनसार, सबैजना हाम्रो टिमको मात्र होइन कि सबैजना नेपालीहरू मिलनसार, त्यो अनुसारले एकदम खुसी नै छु अहिले।
क्रिकेट टिमको प्लेयरहरूलाई चाहिँ जस्तो तपाईँको उहाँले भिडियो हेर्नुभयो भने उहाँहरूको लागि तपाईँको के हुनसक्छ, विशेष चाहिँ कस्तो हुन्छ तपाईँको
एकदम बेस्ट विषय भन्न चाहन्छु दाईहरूले एकदम प्रगति मैले देखिरहेको छु। मैले नेपालमा पनि भेट्न पाएन, तर यहाँ आएर भेट्न पाएँ। अब म पर्सनल दाईहरूलाई एकदम भेट्न एकदम चाहना छ, म अझै प्रगति गर्दै जानु, म वर्ल्ड कप खेलेको हेर्न चाहन्छु।
सम्भावना कतिको देख्नुहुन्छ नेपालले वर्ल्ड कप खेल्ने?
सम्भावना एकदम धेरै देखिरहेको छु मैले, सम्भावना एकदम धेरै देखेको छु। नेपालले एकदम राम्रो गर्दैछ, अझै प्रगति गरोस् भन्ने एकदम शुभकामना।
नेपालको स्पोर्ट्सलाई चाहिँ कतिको फलो गर्नुहुन्छ यहाँ आएर?
स्पोर्ट्स म आफै स्पोर्ट्स पर्सन भएर पनि एकदमै स्पोर्ट्स म एकदमै फलो गर्छु, स्पोर्ट्स सबै कुराहरू।
फलो गर्नुहुन्छ भनेपछि फर्केर फेरि गएर नेपालमा गएर खेल्ने अवसर भयो भने खेल्नुहुन्छ फेरि?
फर्केर अवसर भयो भने अभियसली जान्छु। विदेशमा त्यस्तो बसिराख्नु मन चाहिँ नलाग्ने रहेछ, नेपाल एकदमै माया मिस हुन्छ, तर पनि त्यस्तै भएको अभियसली जान्छु म।
Welcome to Brand House Store, Nepal's #1 branded store.